बाँसबाट मुढा, गाउँमै आत्मनिर्भरता उमार्दै ताप्लेजुङका युवा। ताप्लेजुङका युवाहरू अब गाउँमै बसेर आफ्नो भविष्य कोर्न थालेका छन्। बाँस, डोरी र पुराना टायर जस्ता सस्तो र सहजै उपलब्ध हुने कच्चा पदार्थ प्रयोग गर्दै उनीहरू मुढा निर्माणमा जुटेका छन्, जुन केवल सिप होइन, आत्मनिर्भरताको बाटो बन्न थालेको छ। स्थानीय तहहरूले पछिल्ला महिनाहरूमा सञ्चालन गरेका स्वरोजगारमुखी तालिमहरू युवा पुस्तामा आशा र प्रेरणाको स्रोत बनेका छन्। गाउँले युवादेखि ज्येष्ठ नागरिकसम्म मुढा बनाउने सिपमा आकर्षण देखिन थालेको छ। हाल 11 जना तालिमार्थी यो सिप सिक्दैछन्। तिनले बनाएका कुर्सी तथा बेन्चको विकल्पका रूपमा प्रयोग हुने मुढाहरू बजारमा 300 देखि 2000 रुपियाँसम्म बिक्री भइरहेका छन्। बाँस, डोरी र टायर जस्ता कच्चा सामग्री गाउँमै सहजै उपलब्ध हुने भएकाले खर्च थोरै र आम्दानी राम्रो हुने स्थानीयको अनुभव छ। हातमा सिप, गाउँमै रोजगारी। सहरतिर रोजगारीको खोजीमा भौतारिनुभन्दा गाउँमै बसेर सिप सिक्ने र त्यसैबाट आम्दानी गर्ने मानसिकता बिस्तारै बढ्न थालेको देखिन्छ। मुढा निर्माण जुन परम्परागत रूपमा सामान्य गृह सामग्रीको रूपमा लिइन्थ्यो, अहिले सिप, सौन्दर्य र सम्भावनाको संयोजन बनेको छ।